साकुरा फुल्ने मार्च महिनामा जापानमा 35 लाख विदेशीले भ्रमण गरे रे। यो समाचार सार्वजनिक भएपछि यस्तै विषयमा केही तुलनात्मक रूपमा जापान र नेपाल बीचको विषयवस्तुहरूलाई समेटेर यो भिडियो बनाउन मन लाग्यो। हुन त जापान र नेपाल बीच कुनै पनि किसिमबाट तुलना हुन नसक्ला, तापनि जापान नेपालको प्रमुख मित्र र सहयोगी देश हो। विश्वको तेस्रो ठुलो आर्थिक राष्ट्र, भौतिक पूर्वाधार, विज्ञान प्रविधिमा उच्च विकसित समाज। जापान बौद्ध धर्मावलम्बीहरूको बाहुल्य रहेको देश हो भने नेपाल बुद्धको जन्मस्थल। यी समानता त प्राय सबैलाई थाहा छ, तर यो सँगै अर्को समानता छ। जापान र नेपाल बीच धेरै कुरामा समान अवसरहरू रहेका छन्। जस्तो कि जापानमा चैत वैशाखमा त्यहाँको राष्ट्रिय फुल साकुरा फुल्छ। नेपालमा पनि यही सिजनमा राष्ट्रिय फुल लालीगुराँस। साकुरा फुलेपछि जापानमा नयाँ शैक्षिक सत्र सुरु हुन्छ। साकुरा फुल्नुलाई जापानीहरूले गुड लक मान्दछन्। नेपालमा पनि यही समयमा लालीगुराँस फुल्छ र नयाँ शैक्षिक सत्र पनि सुरु हुन्छ। यो सँगै जापानमा साकुरा फुल्ने समय पर्यटनले बेग्लै गति लिन्छ। नेपालको पर्यटकको प्रमुख याम पनि अहिले नै हो, तर हाम्रो पर्यटकको सङ्ख्या र जापानको पर्यटकको सङ्ख्या अनि उनीहरूले खर्च गर्ने हिसाब किताबै आकाश जमिनको फरक छ। साकुरा सिजन अर्थात् यस वर्षको 2025 को मार्च महिनामा मात्रै जापानमा 35 लाख विदेशीले भ्रमण गरे। यो निकै ठुलो सङ्ख्या हो र यो एक महिनामा ती पर्यटकले 6 अर्ब अमेरिकी डलर खर्च गरेको रिपोर्ट सार्वजनिक भयो। जापान पर्यटन एजेन्सीले सार्वजनिक गरेको प्रारम्भिक विवरण अनुसार जनवरीदेखि मार्चसम्मको त्रैमासिक अवधिमा विदेशी पर्यटकहरूले झन्डै 16 अर्ब अमेरिकी डलर खर्च गरे, अर्थात् जनवरी, फेब्रुअरी, मार्च महिनामा। र यो 3 महिनामा कुल 1 करोड 5 लाख विदेशीले जापान भ्रमण गरे, जुन अघिल्लो वर्षको तुलनामा 23.1% बढी हो। यो विवरण प्रस्तुत गरिसकेपछि अब नेपालको सन्दर्भमा केही कुरा जोडौँ। नेपालको राष्ट्रिय फुल लालीगुराँस सहरी क्षेत्रमा फुल्दैन। साकुरा जापानका सडक किनारमै फुल्छन्, पार्कहरू ढकमक्क हुन्छन्। तर नेपालको पहाडी क्षेत्रमा लालीगुराँस फुल्दाको दृश्य अलौकिक लाग्छ। सिङ्गो डाँडा राताम्य हुन्छ। पर्यटन विकासका लागि लालीगुराँस यामको प्याकेज बनाएर विदेशी पर्यटकलाई उच्च पहाडी क्षेत्रमा पुर्याउन सके यो आय आर्जनको दह्रो स्रोत भने हुनेछ। साकुरा सिजनले जापानमा जसरी पर्यटनको ओहिरो लगायो त्यस्तै नेपालमा पनि हुन नसक्ने भन्ने चाहिँ नि होइन। नेपालको पर्यटन विकासका लागि आवश्यक सबै कुरा प्रकृतिले दिएको छ, तर त्यसको सदुपयोग भने हुन सकेको छैन। सहरदेखि दुर्गम गाउँ केन्द्रित पर्यटन र पर्यटकको रोजाइमा प्राकृतिक स्रोत र सम्पदाहरूलाई पार्न सके मुलुकको आर्थिक अवस्था निकै उकासिनेछ र त्यस्तै नीति मुलुकको अहिलेका लागि आवश्यक छ। जसरी जापानले साकुरा सिजनलाई प्रमुख पर्यटकीय याम स्वीकार गरेर आफ्नो आयार्जनको दह्रो स्रोत बनाएको छ, नेपालले पनि विविध अवसरहरूलाई छोपेर त्यस्तै काम गर्न सक्छ र सक्नु पनि पर्दछ। जस्तो कि उपत्यकाको इन्द्र जात्रा होस् कि मच्छेन्द्र नारायणको जात्रा, बिर्खा जात्रा होस् वा अन्य पर्वहरू, यिनको अन्तर्राष्ट्रिय ब्रान्डिङ गरेर पर्यटन विकास गर्न सकिन्छ। जात्राहरूका साथै पहाडी र हिमाली संस्कृति, सभ्यता अनि प्राकृतिक सम्पदा र सौन्दर्यको बेग्लै प्रकारले प्रचार प्रसार गर्दै पर्यटकका लागि लालीगुराँस सिजन घोषणा गर्ने हो भने त्यो नेपालको पर्यटन विकासका लागि नौलो आयाम हुनेछ। जसरी जापानले साकुरा सिजन सुरुवात गरेर वा त्यसलाई एउटा उत्सवकै रूपमा मनाएर आन्तरिक तथा बाह्य पर्यटकहरूको ओहिरो लगाएको छ, त्यस्तै लालीगुराँस फुल्ने समयमा हाम्रा पहाडी क्षेत्रहरूमा आन्तरिक तथा बाह्य पर्यटकहरूलाई उपस्थिति जनाउन प्रेरित गर्ने वा केही सुविधा दिने हो भने त्यसले नेपालको पर्यटन विकासमा नयाँ अध्यायको सुरुवात हुनेछ। र जसरी जापानले राष्ट्रिय फुल साकुराबाट मनग्गे आम्दानी गरेको छ, नेपालले पनि राष्ट्रिय फुल लालीगुराँसबाट त्यसरी नै आम्दानी गर्न सफल हुनेछ।